बुढो बाजे र बोजूको घर बनाइदिनका लागि उनीहरूको स्थिति चाहिँ एकदमै खराब भएको हुनाले गर्दाखेरि चाहिँ हामीले एउटा घर निर्माण गर्न गइरहेको छौँ सहयोगमा।
यस्तो मेहनत गर्दैछु, कृपया तपाईँहरू पनि दया गरेर आइदिनुहोस्।
अनि
हेर्नु हामी कस्तो खटिया छु, घाम पनि लागिरहेछ र हाम्रो मद्दत।
त्यो बाजे बोजूको चाहिँ कोही छैन। अन्त घरहरूको अवस्था पनि त्यस्तो साह्रो राम्रो छैन। पानी पर्दा पनि छाता ओढिकन बस्नुपर्ने चाहिँ उनीहरूको अवस्था छ।
बाजे र बोजूको अवस्था अलिक ठिक छैन होइन। अन्त तपाईँहरू पनि अब आएर सहयोग गरिदिनुहोस् भन्ने म नम्र।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई लगत टाइममा स्वागत छ। विगत 1 सेप्टेम्बरदेखि लंगभिउ परिवर्तन मुभमेन्टद्वारा सुरु गरिएको यो वृद्ध आमा बाबा लंगभिउ चियाबारीको 34 गाउँ निवासी वृद्ध आमा बाबाको घर बनिन सुरु भइसकेको छ र हामीले स्टार्टमा पनि देखाइरहेको थियौँ हजुरहरूलाई। लंगभिउ परिवर्तन मुभमेन्टका साना साना नानीहरूद्वारा उहाँहरूले यस कार्यलाई अगाडि बढाउने साथै लंगभिउ दुधे मिस्त्री वेलफेयर एसोसिएसनका हाम्रा दाजुहरूद्वारा पनि उहाँहरूले यस कामलाई टेवा पुर्याउने र मिस्त्री सित्तैमा मिस्त्री काम गरेर यो घर निर्माण गर्ने कार्यहरू भइरहेछ भने आज शनिबारको दिन छुट्टी भएकोले गर्दा, नानीहरूको छुट्टी भएकोले गर्दाखेरि आज सबै लंगभिउ परिवर्तन मुभमेन्टका नानीहरूद्वारा यहाँ हातमालो गरिरहेछ। दर्शकवृन्द, उहाँहरूले यसरी साना साना नानीहरूले यसरी कार्य गरेर वृद्ध आमा बाबाको घर बनाउने कार्य गरिरहेछ। आज शनिबार गणेश चतुर्दशीको दिन उहाँहरूको स्कुल छुट्टी भएकोले गर्दाखेरि आज सबैजना यसरी काममा खटिरहेको दर्शक हजुरले देखिरहनु भएको छ। यस विषयमा हामी यहाँ नानीहरूलाई पनि सोध्नेछौँ।
त्यहाँदेखि हामी चाहिँ यहाँ बाजे बोजूको घर बनाइदिन आइरहेको छु। तपाईँहरू पनि सहयोग गरिदिनु आइदिनुहोस् होला।
अनि जय परिवर्तन। हामी यहाँ 34मा बाजे र बोजूको घर बनाउन लागि यस्तो मेहनत गर्दैछु, कृपया तपाईँहरू पनि दया गरेर आइदिनुहोस्। हेर्नु हामी कस्तो खटिया छु, घाम पनि लागिरहेछ र हाम्रो मद्दत गर्नु लागि तपाईँहरू आइदिनुहोस् भनी म नम्र निवेदन गर्दछु।
तपाईँको नाम?
सुशान्त लामा।
Thank you. र दर्शकवृन्द, हजुरहरूले देखिरहनु भएको छ सम्पूर्ण लंगभिउ परिवर्तन मुभमेन्टका नानीहरूद्वारा यहाँ वृद्ध बाजे बोजूको घर निर्माण गर्ने कार्य गरिरहनु भएको छ। साना साना नानीहरूले साथै आज यहाँ सघाउनलाई दुई तिनजना ठुला ठुला प्यारेन्ट्सहरू पनि आउनुभएको छ र हजुरहरूले देखिरहनु भएको छ लंगभिउ परिवर्तनका साना साना नानीहरू आज छुट्टीको दिन यसरी लंगभिउ चियाबारीको चौक।
नमस्कार अनि जय परिवर्तन सबैलाई है। र आज हामी यस 34 गाउँमा है हामीले 12 मेको दिनमा है जो हामीले वचन दिएको थियो हाम्रो बाजे बोजूलाई, र त्यो हामीले 1 सेप्टेम्बर अस्ति है सोमबार आइतबारदेखिको यहाँ कार्य सुरु गरिरहेका छौँ। र है हाम्रो सम्पूर्ण लंगभिउ परिवर्तन मुभमेन्टको टिम साथै लंगभिउ दुधिया हाउस मिस्त्री एसोसिएसन सम्पूर्ण है सबैजना खटिरहनु भएको छ सोमबार आइतबारदेखिको नै है। र यो आउँदो दिनहरूमा पनि है हामीलाई हेरिरहने जति पनि हुनुहुन्छ है उहाँहरूलाई पनि हामी यहाँबाट हामीलाई हेल्प गरिदिनुहोस् या त हामीलाई सघाइदिनुहोस् भनी हामी यहाँबाट नम्र निवेदन गर्दैछौँ है। र हामी जति सक्छ हामी यो गर्नेछौँ, हामी पछि हट्ने छैनौँ है। हाम्रो नानीहरू पनि सबैजना खटिरहेको छ। हुन्छ, सुदर्शन लगुन, लंगभिउ परिवर्तन मुभमेन्टको कोअर्डिनेटर।
सबैजनालाई जय परिवर्तन। म प्रकृति दर्जी, लंगभिउ चियाबारी लंगभिउ परिवर्तन मुभमेन्टका सदस्यहरू। आज यहाँनिर 34मा आइरहेका छौँ। यहाँ बुढो बाजे र बोजूको घर बनाइदिनका लागि उनीहरूको स्थिति चाहिँ एकदमै खराब भएको हुनाले गर्दाखेरि चाहिँ हामीले एउटा घर निर्माण गर्न गइरहेको छौँ सहयोगमा। अनि तपाईँहरू जतिजनाले पनि हेर्नुहुँदैछ, तपाईँहरू पनि आइकन यहाँनिर सहयोग गरिदिनु निम्र निवेदन गर्दछु। अनि हामीले पनि यहाँनिर एउटा इँटा भए पनि उयो भएर भए पनि हामी 1 सेप्टेम्बरदेखि सुरु गरिरहेका छौँ यहाँनिर घर बनाउन। र तपाईँहरू पनि जतिजना हुनुहुन्छ सहयोग गर्नु चाहन्छ भने तपाईँहरू एक ब्याग सिमेन्ट इँटा भए पनि सघाइदिन सक्नुहुन्छ। त्यही।
ल, मेरो नाम सङ्गम तामाङ, म लंगभिउ 34 गाउँको निवासी र विशेष गरी आज लंगभिउ परिवर्तनद्वारा बनाएको जुन बनिने गरेको घर है, वृद्ध बाजे बोजूको घर कार्यको लागि यहाँ देखिरहनु भएको छ। सानसानो नानीहरूले है बलुवा यो बजरी यो गिटी जुन माटोको जुन भर्ने कामहरू सानसानो नानीहरूले जुन गरिरहेको छ है, त्यो देखेर नै अब मलाई पनि एउटा यस्तो भावना भयो कि जुन मेरै गाउँमा एउटा भए बुढो बाजे बोजूको घर निर्माण गर्दा पनि है एउटा सहयोगको के सहयोग गर्नुपर्छ भनेर नै आज म यहाँ पनि आइसकेको छु है।
र मेरो गाउँवासीलाई म यस च्यानलको तर्फबाट यो निवेदन गर्न चाहन्छु, साथै रिक्वेस्ट पनि गर्न चाहन्छु कि सबै गाउँवासीहरू आएर है यो घरहरू निर्माण गर्नको लागि सबैले नै सहयोग गरेर यो घरको कामहरू चाँडै नै बनाइदियो भने है यहाँको वृद्ध बाजे बोजू पनि खुसी हुन्छ। साथै लंगभ्यू परिवर्तनको मुभमेन्टको नानीहरू सानो सानोहरू पाखा पाखा है लङभ्यूको धेरै गाउँ गाउँबाट आएर पनि उहाँले एकदमै ठुलो सहयोग गर्नु भइरहेको छ है। त्यो सहयोग देखेर म मेरो गाउँवासीको तर्फबाट है या म गाउँको हितको लागि गाउँको तर्फबाट पनि यी नानीहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। साथै आउँदो दिनमा पनि लङभ्यूमा यहाँ मात्रै होइन 34मा अब आउँदो दिनमा नयाँ लाइन, प्लेन लाइन यस्तै बुढाबुढीको घरहरू धेरै छ है। जुन अवस्था अहिले अवस्था खराब भएको देखेर आउँदो दिनमा पनि लङभ्यूमा धेरैबाट है लंगभ्यू परिवर्तन मुभमेन्टले चाहिँ घरहरू बनाइदिन्छ भन्ने मलाई अझै पनि आशा र विश्वास गर्दछु। Thank you.
होइन है, लंगभ्यू दुधे मिस्त्री वेलफेयर होम एसोसिएसनले पनि यो गरेको हो र अन्य अन्यले पनि धेरै सहयोग गरिरहनु भएको छ।
हजुर हजुर,
र सहयोगको लागि तपाईँ के भन्नुहुन्छ उहाँ नानीहरूलाई?
सानो उमेरमा पनि उहाँहरूले एकदमै यत्रो ठुलो कार्य जुन है एउटा गाउँ गाउँमा गएर एउटा लङभ्यूको गाउँ गाउँमा गएर चाहिँ यस्तो अवस्थाको घर आफ्नै हात खुट्टा आफै खटे आएर छुट्टीमा पनि यस्तो स्कुलको छुट्टीमा आएर पनि उहाँले जुन एउटा सोच, जुन एउटा विचार राखेर चाहिँ उहाँले काम गर्नु भइरहेको छ है, त्यसको लागि चाहिँ म एकदमै धन्यवाद छु, साथै खुसी पनि छु। साथै लगत टाइम्सको तर्फबाट म यो रिक्वेस्ट गर्न चाहन्छु कि हजुरहरूले चाहे इँटा, चाहे एउटा ढुङ्गा है, चाहे एउटा रडै होस्, चाहे सिमेन्टै होस्, जे सक्नुहुन्छ तपाईँहरूले।
साईराम अनि जय परिवर्तन। मेरो नाम आइसना दर्जी, म चाहिँ लंगभ्यू भेलाकुपबाट। म चाहिँ लंगभ्यू परिवर्तन मुभमेन्टको चाहिँ एउटा सदस्य हो। लगत टाइम्स च्यानलबाट चाहिँ हाम्रो सम्पूर्ण कार्यलाई जनताहरूकोमा पुर्याउने काम तपाईँहरूले गर्नुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।